नमस्कार दर्शकवृन्द, हामी अहिले कोटेश्वरमा रहेका छौँ। बालेन शाहले एकपछि अर्को गर्दै अनाधिकृत संरचनामाथि डोजर चलाउँदै आएका छन्। त्यसै अन्तर्गत आज कोटेश्वरमा रहेको भाटभटेनी तथा अवैध रूपमा बनेका संरचनामाथि बालेन शाहले आज डोजर चलाएका छन्। यो विषयमा हामी रिपोर्टिङ गर्दैछौँ।
सुरक्षाको कारण रोडको वरिपरि बस्नुभएको महानुभावहरू कृपया माथि बसिदिनु होला। सुरक्षाको कारणले पत्रकार मित्रहरू पनि अलिक परबाट खिचिदिनु होला, कृपया अलिक परबाट खिचिदिनु होला, पेटीमा बसेर खिचिदिनु होला।
आउँछ क्या अलिकति लाग्दैन।
तपाईँको अहिले जुन तपाईँले अहिले जुन एटिएम राख्नु भएको छ, त्यो एटिएम राख्नु तुरुन्त भत्काउनुहोस्।
नगरपालिका कर किन ल्याएर म भत्काउँछु, भत्काउँछु म।
त्यो तपाईँले त्यसको भाडा खाइरहनु भएको छ, त्यसले गर्दाखेरि तपाईँकोमा कसैलाई राखेको छैन,
मैले भाडा खाएको छैन, भत्काउँछु म, भत्काउँछु।
किशोरजी, ए किशोर सर,
भाडा नखाइकन कसरी राखे त?
एउटा कुरा सुन्नुहोस् राई त
किशोर सर, एकछिन मेरो एउटा कुरा सुन्नुहोस् न दाइ, म एकछिन है यता आउनुहोस् त, यता यता।
मैले ऊ त डिभाइडरमा मैले कर तिरेको छु भाइ।
यता नै के उता उता।
लापरवाही गर्ने है मान्छेहरूले।
क्यामेराम्यान
सुन्दर बनाउनु पर्छ,
जस्तो यो अब अनधिकृत ठाउँहरू जुन छ नि, यो ट्रस्टहरू निकालेको छ नि, त्यो ठाउँलाई हटाउनु पर्छ भने तपाईँ समर्थन हुनुहुन्छ?
त्यो त हटाउनु पर्छ, हटाउनु पर्छ, हटाउनु ए म समर्थन, ताली बजाएर ताली बजाउनु पर्छ क्या त्यसको लागि त।
ओके, के भन्न चाहनुहुन्छ?
तर के भने नि, एउटा कसैलाई गर्ने कसैलाई, अब यो नगरपालिकाको यसले लाइट कति फ्याँक्छ, बेलुका आएर हेर्नु न, यो सोलर लाइट माथिको हो, त्यो तल सोलर लाइट हो।
होइन, यो त सरकारलाई कर तिरे होला नि पक्कै पनि,
हामीले पनि त तिरेको छैन, हामी ट्याक्स पेयर होइन।
तिरे पनि त अब यो
हामीले हेर्नु, मैले ऊ त्यो डिभाइडरसम्मको जग्गाको कर तिरिरहेको छ आजको दिनसम्म। अहिले म तपाईँलाई ल्याएर देखाइदिन्छु।
के भन्न चाहनुहुन्छ त? तपाईँले कर तिर्दा तिरे पनि यसरी भत्काउँछ भने महानगरले अथवा
भत्का होस्, तर के भने नि, मैले कर तिर्नु पाउँछु, मैले यस्तो बोर्डहरू राख्न पाउनुपर्छ। त्यो विषयमा त तपाईँहरूले मूल्याङ्कन गर्नु होइन।
हो कि होइन? तपाईँलाई कस्तो लाग्यो? जस्तो तपाईँले कर तिर्दा तिर्दा पनि भत्का हो कि?
ठ्याक्क कस्तो, ठ्याक्क भने कस्तो, ठ्याक्क भने तपाईँहरू भन्नु न, हामीले ट्याक्स तिर्यौँ, हामीले ट्याक्स तिर्छौँ, हामीले कर तिर्छौँ।
भना भने त भयो नि।
यो यसलाई भना मलाई त्यो हाम्रो
ट्याक्स तिर्ने बित्तिकै जथाभावी राख्न पाइन्छ सर? कसले? ट्याक्स तिर्ने बित्तिकै जथाभावी जसले पनि राख्न पाउँछ।
जसले ट्याक्स तिर्छ त्यो हेर्नु न, यो रोडको खम्बा खम्बा राखेको, यो खम्बा खम्बामा राखेको।
यो नियममा के छ तपाईँहरूले त बुझ्दा त भयो नि नगरपालिकामा गएर सर।
नियम जे बनाउँदा नि हुन्छ भाइ, तपाईँलाई चाहिने नियम छ, तपाईँले बनाउनु, मैले नियम बनाउनु।
कसरी जे बनाउँदा पनि हुन्छ सर? सटरभन्दा बाहिर बनाउन पाइँदैन भनेको छ, बाटोमा फुटपाथ बनाउन पाइँदैन भनेको छ, क्राइटेरिया भनेको छ भने त तपाईँले अदालत जान पाउनुहुन्छ नि सर।
ठिक छ, खम्बामा
झगडा गरेर हुन्छ? देश त सबैको होइन र। देश तपाईँहरूले सुन्दर बनाउनु
अनि विज्ञापन नगर सुन्दर बनाउने जताभावी होर्डिङ बोर्डर राख्दै हिँड्नु मिल्छ त खम्बा खम्बामा हो।
त्यो नगरपालिकाले राखेको हो। अब तपाईँहरूले उहाँहरूलाई चाहिँ खबरदारी गर्नु।
हामी त्यही भने हो, त्यसको लागि खबरदारी गरे।
कृपया अगाडि बढिदिनु होला, कृपया अगाडि बढिदिनु होला, भिड नगरिदिनु होला।
महानगरपालिकाको कामहरू देख्नुभयो, प्रत्यक्ष अवलोकन गर्नुभयो, तपाईँलाई कस्तो लाग्यो?
एकदम राम्रो, सफा। हामी जनतालाई रोडमा त प्रायः जसो पेटीमा हिँड्नु अप्ठ्यारो थियो, अहिले बालेनजीले यो गर्दाखेरि सलाम छ उहाँलाई। एकदम हजुर,
उहाँले जे गर्नु भएको छ एकदम राम्रो गर्नु भएको छ। उहाँले जे गर्नु भएको छ एकदम राम्रो गर्नु भएको
एकदम राइट गर्छ। केही भवितव्य आइपऱ्यो भने हामी युवाहरू जिन्दाबाद।
छ। बालेन शाहको लागि केही पर्यो भने तपाईँहरू।
भवितव्यमा।
म के भन्न चाहन्छु भनेपछि अब नेपालको जुनसुकै जिल्लामा भए पनि काठमाडौँ मात्र होइन, 77वटा जिल्लामा चाहिँ विकास निर्माणको कामहरू गर्नुपर्छ होइन। मेयरले मात्रै होइन, अब चाहिँ सबै वडा अध्यक्ष होइन, सबै हामी जनताहरूले पनि सपोर्ट दिनुपर्छ, त्यसमा चाहिँ काम गर्नुको निम्ति भन्न चाहन्छु। यसमा मेयरज्यूले पनि काठमाडौँको जस्तै चाहिँ बालेन शाहले जुन काम गरिराख्नु भएको छ त्यो अनुसार चाहिँ अनुसरण गरेर चाहिँ काम गर्दा पनि बेटर हुन्छ होइन। अनि जनताहरूलाई पनि म भन्न चाहन्छु कि चाहिँ अब काम नगर्ने नेताहरूलाई भन्दा चाहिँ काम गर्ने नेताहरूलाई चाहिँ भोट दिएर चाहिँ उनीहरूलाई उत्प्रेरित गर्नु चाहिँ बेटर लाग्छ मलाई होइन।
एकदम राम्रो लागेको छ, बालेनजीले राम्रो काम गर्नुभएछ। यो नेपालको विथितिहरूलाई चाहिँ एकदम उहाँलाई सल्युट गर्न लायकको काम गर्नुभएछ। यस्तै कामहरू गर्दै जानु, अझै I salute. बालेन शाहको कामलाई एकदमै सम्मान गर्न चाहन्छु। एउटा नेपालमा साँच्चीकै सपुत आमाले जन्माएको छोरा हुनुहुँदो रहेछ बालेन शाह। यस्तै धेरै छोराहरू हामी जस्ता आमाहरूले अरू पनि जन्माउन् भन्न चाहन्छु। सोसल मिडियामा हेरिराखेका छौँ, उहाँको कामलाई चाहिँ हामीले सबैले सम्मान गरेका छौँ। हामी जस्तो हरेक आमाहरूले यस्तै छोरा जन्माउन् भन्न चाहन्छु म।
तपाईँ यहाँको स्थानीय हो?
होइन, मेरो घर धरान हो, माइती घर उर्लाबारी, बालेन हाम्रो ज्वाइँ पनि हो।
ओहो।
हाम्रो घर छेउको छोरी बिहा गर्नुभएको छ।
जस्तो उहाँको कामलाई कतिपयले चाहिँ विरोध पनि गर्नुहुन्छ नि।
त्यो भनेको जोसँग नलेज छैन, शिक्षाको कमी छ, उहाँहरूले विरोध गर्नुहुन्छ। जहिले चाहिँ जब चाहिँ जसले विरोध गर्छ उहाँहरूले आफूले काम गर्न नसक्नेहरूले विरोध गर्ने हो, काम गर्न सक्नेहरूले त अभियसली विरोध गर्दै गर्नुहुन्न। तै पनि हामी चाहिँ इन्करेज के भन्न चाहन्छौँ भने उहाँले आफ्नो ठाउँको सम्मान गर्नुपर्छ र अर्को ठाउँको मेयरलाई सम्मान गर्नुपर्छ है। आउनेलाई चाहिँ हामीले इन्करेज के गर्नुपर्छ भने यो कुरालाई चाहिँ तपाईँले यी ओडहरूले चाहिँ यस्तो गर्नु हुँदैन भनेर उहाँहरूलाई हामीले नराम्रो गर्ने पनि होइन, नराम्रो भन्ने पनि होइन, हामीले विवेकशील ओडहरूले उहाँलाई पनि सम्मान गर्नुपर्छ।
ताली बजाइदिनु पर्ने हो अलि बिचले।
क्लब चाहिँ दिउँ है साथीहरू।
पछाडि बसौँ, अलि पछाडि बसौँ है, अलि पछाडि बसौँ है, पछाडि पछाडि
ल ल ल ल ल
मैले वेल्डिङ गरेको मैले भाँच्नु दिनु
तारे तार तार
तार पनि त्यो तल रहेछ है तार।
हो, त्यहाँ केही वेल्डिङ दिएको थियो होला, साथीले फुत्रै बस्यो अब के गर्नु।
बस यति भएपछि भयो। अब ट्रेलर देखाइदियो हुन्छ।
निकाल्नु पर्यो फुत्तै।
फुत्तै फुत्तै त्यहाँबाट हिँड्नु मिलिरहेको छ है, हिँड्नु मिल्छ है फुत्तै।
मिलिरहेको छ, फुत्तै जानु पर्यो।
अहिलेको जस्तो नआओस् नजाओस्, तारले अड्कायो। गयो गयो
कबाडीहरू चाहिँ रमाइलो भयो।
गयो यो अन्त लरिका।
गयो ल साथी हो, माथिबाट हेऱ्यो।
उनीहरू हेरेर बस्ने मात्र भयो मान्छेलाई त।
खसलो खसलो
माथि नै अड्कियो। नक्सा अनुसार चाहिँ हान्नै पर्छ,
तोड्नुपर्छ साथी, तोड्नुपर्छ, मजा नै।
ल बालेन ल
हाल्नु त जाउँ है दाजु, खसेला।
जय हो बालेन। त्यसकोलाई पनि हेरौँ न अलि माथिको उता कस्तो छ त
माथिका मान्छे झर्छन् कसरी? अनुहार चाहिँ हुनुहुन्छ उहाँहरू।
सलाम स्वरूप ल,
सम्मान सम्मानी अर्को
सम्मान स्वरूप ल।
बाटो होला
बालेनले लौरा टेकेको हो क्या यो चाहिँ एउटा।
बालेनको लौरो ल है ल है, बुलडोजरले खन्दैछ है यहाँ चाहिँ कोटेश्वर तिन कुनेमा।
हामीले तानेर आउँछ दिदीको पनि भन्दा पनि त्यो किन हान, त्यो साह्रै गडबडी गर्यो। दिउँ दिउँ दिउँ
गयो गयो, दियो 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 भेट पुगेन।
दुई चार ठाउँमा राम्रै लाग्यो, अलि अगाडि आएको भए हुन्थ्यो।
ओ भाइ बसेर
भत्काइदियो, फुटाइदियो, छताछुल्ल बनाइदियो, हुन पनि हर्केछ। जे गरे पनि कानुन दायरामा लिएर आऊ बालेन शाह।
राम्रो छ र उहाँलाई सबै हामी युवा सबैले सपोर्ट र साथ दिनुपर्छ भन्ने मलाई लाग्छ र उहाँ जस्तै अरू युवाहरू पनि देशमा खाँचो छ भन्ने मलाई लाग्छ। Thank you. यस्तै यस्तै काम गर्दै जानुहोस्। हजुरलाई चाहिँ हाम्रो यो 3 करोड जस युवाको साथ सहयोग हमेसा रहन्छ भन्न चाहन्छु।
दाइको डाइलग किन भन्नु न हल्का।